देशको हितको लागि, देशको समृद्धिको लागि म कुनै पनि जिम्मेवारी लिन तयार छु। तर एउटा मन्त्री र संस्थाको नेतृत्वको गलत नियत र निर्णयले क्षणभरमै संस्था लथालिङ्ग र भताभुङ्ग हुन सक्ने अवस्था विद्यमानै छ। जुन बक्यौता छ त्यो बक्यौता उठाउनुपर्छ, पब्लिक लेभलबाट बक्यौता उठाउनुपर्छ भनेर आवाज उठाउनुपर्छ। मलाई कमजोर बनाउन आगामी दिनहरूमा समेत सोही किसिमका प्रहार हुनेमा म सतर्क र सजग रहेको पनि सार्वजनिक गर्न चाहन्छु।
धेरैको चासो छ अब कुलमान घिसिङ के गर्छन्। आजको पत्रकार सम्मेलनमा कुलमान घिसिङलाई त्यही सोधियो, तपाईको भावी योजना के छ? कुलमानले मुस्कुराएर जवाफ दिए, आजको पत्रकार सम्मेलन मेरो एक्जिट हुने अवस्थाबारे भयो, त्यो बेलामा छुट्टै कुरा गरौँला।
आजको पत्रकार सम्मेलन चाहिँ मेरो प्राधिकरणबाट एक्जिट हुने अवस्थाको पत्रकार सम्मेलन भयो। त्यो बेलामा छुट्टै गरौँला। त्यो
कुलमानले भनेको त्यो बेला कहिले हो भन्ने स्पष्ट भइसकेको छैन। त्यसैले पत्रकारहरूले कुलमानलाई सोधे, अब राजनीतिमा आउनुहुन्छ? कुलमानले नकारेनन्, घुमाउरो जवाफ दिए, देशको हित र जनताको समृद्धिका लागि कुनै पनि जिम्मेवारी लिन तयार छु।
म एउटा जिम्मेवार नागरिक, अब तपाईँहरू जस्तै बाहिरको नागरिक भयो, म कर्मचारी भएन। यो जिम्मेवार नागरिक भएर मैले अघि नै मेरो वक्तव्यमा पनि लेखिसकेको छु, म सदैव देशको हितको लागि, देशको समृद्धिको लागि म कुनै पनि जिम्मेवारी लिन तयार छु।
राजनीतिमा आउने सम्भावनाबारे सोधिएको प्रश्नलाई कुलमानले कहिल्यै नकारेका छैनन्। 2079 वैशाखको स्थानीय चुनावका बेलामा कुलमान घिसिङ राजनीतिमा आउने चर्चा थियो। माओवादी केन्द्रले उनलाई काठमाडौँको मेयरमा उठाउन सक्ने भनिएको थियो, तर न माओवादीले उम्मेद्वार बनायो न कुलमान राजनीतिमा आए। 2079 मङ्सिरको सङ्घीय संसदको चुनावका बेलामा उनी काठमाडौँको कुनै निर्वाचन क्षेत्रबाट उठ्ने चर्चा चल्यो, तर उनी विद्युत प्राधिकरणभित्रै काम गरिरहे। प्राधिकरणभित्र रहेर जनतासँग जोडिरहे, जनताको मन जितिरहे। तर गत चैत 11मा सरकारले विभिन्न आरोप लगाउँदै तिनै कुलमानलाई पदबाट बर्खास्त गर्यो। जनस्तरमा व्यापक विरोध भयो। ठाउँ ठाउँमा कुलमानको पक्ष र सरकारको निर्णयको विपक्षमा सर्वसाधारणहरू सडकमा आए। कुलमान अदालत गए। प्रतिपक्षी दलहरूले संसदमा कुलमानको पक्षमा आवाज मात्रै उठाएनन्, संसद नै चल्न दिएनन्। प्रधानमन्त्रीकै जवाफ मागे। सुरुमा एउटा कर्मचारीको विषयमा संसदमा जवाफ दिन्न भनेका प्रधानमन्त्रीले रोस्टमबाटै कुलमान हटाउनुको कारण दिए, मन्त्रीप्रति लोयल नभएकाले हटाइदियौँ। अदालतमा मुद्दा परेको विषय भएकाले धेरै बहस नगर्न पनि उनले आग्रह गरे। माओवादी केन्द्रले पनि राजावादीहरूको प्रदर्शनलाई देखाएर संसदको अवरोध हटायो। बिहिबार सर्वोच्चमा सुनवाई थियो। कुलमानलाई लागेको थियो 4 महिना मात्र कार्यकाल बाँकी छ, सर्वोच्चले काम गर्न देला। तर सर्वोच्चले अन्तरिम आदेश दिएन। भोलि उनको मुद्दामा अन्तिम फैसला आउँदा अदालतले के भन्छ त्यो एउटा कुरा हो, तर अहिले हेर्दा कुलमान विद्युत प्राधिकरणमा फर्कने सम्भावना सकिएको जस्तो देखिन्छ। त्यसो भए अब कुलमान के गर्छन् त? राजनीतिमा आउँछन् त? अहिलेसम्म हेर्दा त आउने नै देखिन्छ। देशको वर्तमान नेतृत्वप्रति चरम अविश्वास छ। परम्परागत दलको नेतृत्वप्रति नागरिकको विश्वास टुटेको छ। विकल्पको खोजीमा छन् जनता। 2079को निर्वाचनले नै अब जनता पुराना शक्तिको विकल्प खोजिरहेका छन् भन्ने प्रष्ट भइसकेको छ। आफ्नो क्षेत्रमा राम्रो काम गरिरहेकाहरू राजनीतिमा आएर यहाँको फोहोर सफा गरिदियोस् भन्ने पनि चाहन्छन्। नागरिकको अभूतपूर्व विश्वास जितेका थोरै मानिसहरूमध्ये एक हुन् कुलमान। कुलमान यो पुँजीलाई खेर जान दिन चाहँदैनन्। शुक्रबार आफ्नो कार्यकालमा भएका कामको प्रगति विवरण सुनाउँदा पनि उनले यसको प्रष्ट सङ्केत गरेका छन्। पत्रकार सम्मेलनको सुरुमा त उनले लिखित रूपमा नै आफ्नो कार्यकालको प्रगति विवरण सुनाए। आफ्नो नेतृत्वमा लोडसेडिङ हटेको मात्र होइन, 99% नागरिकको घरमा बिजुली पुर्याएको विवरण प्रस्तुत गरे। प्राधिकरणले नाफा कमाएकोदेखि आयोजनागत र नीतिगत रूपमा भएका अनेकौं प्रगतिका फेहरिस्तहरू सुनाए। अनि जनताको त्यही निराशालाई आफूले आशातर्फ लैजान काम गर्न सक्ने प्रष्ट सङ्केत पनि गरे। लोडसेडिङ अन्त्य, प्राधिकरणको नाफा र जनतालाई दिएको सुविधाका लागि इमान्दारीपूर्वक काम गरेको मात्रै बताएनन्, जनताको सेवाप्रति समर्पित हुन आवश्यक रहेको ठाउँमा जान तयार रहेको घोषणा पनि गरे।
मैले प्राधिकरणमा रहेर लोड सेडिङ अन्त्य गर्नेदेखि संस्थालाई नाफामा लगेर जनतालाई सुविधा दिनेसम्मका कार्यहरू इमान्दारीपूर्वक सम्पन्न गरेको छु। यी सबै कार्यहरू नतिजामुखी नेतृत्व र जवाफदेहितामा आधारित थिए। मेरो प्रतिबद्धता सधैँ जनताको सेवाप्रति समर्पित रहनेछ। राष्ट्र निर्माणमा जहाँ मेरो आवश्यकता पर्छ त्यहाँ योगदान दिन म सदैव तयार छु।
अहिलेका दलहरू देश विकास गर्न अक्षम रहेको आरोप लागिरहेकै छ। उनीहरूको कार्यशैली र दूरदर्शिता अनि पारदर्शितामाथि प्रश्न पनि उठिरहेकै छ। कुलमानले आज पत्रकार सम्मेलनमा प्राधिकरणको सफलतालाई देखाएर नेतृत्वले चाहँदा सक्छ भन्ने विश्वास दिलाउन खोजे। स्पष्ट भाषामै प्रभावकारी नेतृत्व, स्पष्ट भिजन र पारदर्शी विधिका कारण विद्युत प्राधिकरण सफल भएको मात्र बताएनन्, भविष्यमा यस्तो अरू क्षेत्रमा पनि काम गर्न सकिने दावी गरे।
विश्वसनीय बिजुली आपूर्ति सुनिश्चित गर्यौं, राष्ट्रको आर्थिक बचत गर्यौं र जनताको जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेल्यौं। प्रभावकारी नेतृत्व, स्पष्ट भिजन र पारदर्शी विधिबाट प्राप्त यो सफलताको नमुना अब देशका अन्य क्षेत्रमा पनि लागू गर्न सकिन्छ भन्ने मलाई दृढ विश्वास छ।
कुलमानले प्राधिकरणभित्र बसेर कहिले पनि राजनीतिक भाषा बोलेका थिएनन्। यसपटक उनले प्राधिकरणबाट निस्किए लगत्तै ऊर्जा मन्त्री दीपक खड्कातिर निशाना साधेका छन्। धमाधम विवादित काम गरिरहेका खड्काको मन्त्री भएपछि जनस्तरमा छवि झन बिग्रिएको छ। कुलमान मन्त्री खड्काको गलत काम विरुद्ध बाहिरबाट बोल्नुपर्ने मत समेत राख्न थालिसकेका छन्। पत्रकार सम्मेलनमा कुलमानले मन्त्रीका कारण प्राधिकरण समस्यामा पर्ने सक्नेतर्फ जनतालाई सचेत गराएका छन्। मन्त्रीको गलत नियत र गलत निर्णयले संस्था भताभुङ्ग हुन सक्ने भन्दै त्यसो हुन नदिन खबरदारी गर्नुपर्ने पनि बताएका छन्।
तर एउटा मन्त्री र संस्थाको नेतृत्वको गलत नियत र निर्णयले क्षणभरमै संस्था लथालिङ्ग र भताभुङ्ग हुन सक्ने अवस्था विद्यमानै छ। यसको लागि सदैव खबरदारी गर्नु अत्यावश्यक छ।
अहिले धेरैले कुलमान घिसिङको बर्खास्तीलाई डेडिकेटेड महसुल नउठाउने सरकारी प्रपञ्चका रूपमा व्याख्या गरिरहेका छन्। कुलमानले त प्रष्ट भाषामै आफू हटाइनुको मूल कारण त्यही भएको बताइदिएका छन्। साथै डेडिकेटेड लाइनको बक्यौता असुलीलाई सुशासनको मुद्दा बनाउनु पर्ने पक्षमा समेत उनी स्पष्ट देखिएका छन्। कुलमानले पत्रकार सम्मेलनमा आफूले महसुल उठाउन सहमति देऊ भनेर नियमन आयोगलाई पत्र काटेकै दिन बर्खास्त गरिएको दावी गर्दै अब जनताले नै प्राधिकरणको बक्यौता उठाऊ भन्नुपर्ने बताए। यसबाट कुलमान प्राधिकरणको बक्यौता नउठाउने सरकारी नियतलाई डिस्पोज गर्न जनस्तरबाटै दबाब दिनुपर्ने पक्षमा उभिएको प्रष्ट हुन्छ।
मैले पटक पटक प्रयास गरेँ, कहिले क्याबिनेटबाट कहिले नियमन आयोगबाट निरन्तर लाइन जोड्नु, बत्ती नकाट्नु भनेर निरन्तर लिखित आदेशहरू आए। अस्ति पनि एउटा चाहिँ मैले जुनमा नोट अफ डिसिसन लेखेको थिएँ, अदालतबाट स्टे अर्डर आइसकेपछि मलाई लाइन काटेर बत्तीको महसुल उठाउन सहमति देऊ भनेर नियमन आयोगलाई लेखेको थिएँ र त्यही दिन मलाई हटायो। त्यो भएको हुनाले
चङ्गोलमा, अहिलेका शीर्ष नेताहरूको चङ्गोलमा फसेको हो विद्युत प्राधिकरण।
तपाईँहरूले बुझिराख्नु भएको छ, अब बुझ्दै जानुहुनेछ। यो प्राधिकरणको महसुल राजस्व उठाउनलाई म जुन हिसाबले लागेँ, निरन्तर त्यसमा ठुलो दबाब सिर्जना भयो र विभिन्न निकायबाट लिखित आदेशहरू आए। अब म पनि एउटा सार्वजनिक, एउटा नागरिक, सर्वसाधारण नागरिक, तपाईँहरू मिडियाका साथीहरूले जुन बक्यौता छ त्यो बक्यौता उठाउनुपर्छ, पब्लिक लेभलबाट बक्यौता उठाउनुपर्छ भनेर आवाज उठाउनुपर्छ।
नागरिकमा रहेको असन्तुष्टिलाई राम्ररी बुझेका कुलमानले देशमा व्याप्त अँध्यारो हटाउनु पर्ने पनि बताएका छन्। उनले ऊर्जा क्षेत्रमा उज्यालो आएको र अरू धेरै क्षेत्रमा उज्यालो चाहिएको बताए। त्यसका लागि नेतृत्वमा रहेकाहरूले काम गर्नुपर्ने उनको भनाइ छ।
ऊर्जा क्षेत्रले जुन विकास गरेको छ, देशमा एउटा बत्तीको उज्यालो अँध्यारो युगबाट उज्यालो युगमा आएको छ। तर यस्ता अँध्यारो धेरै क्षेत्रमा छन्। गम्भीर सङ्कटमा देश छ, अँध्यारो धेरै क्षेत्रमा छन्। त्यो सबै क्षेत्रलाई उज्यालो बनाउनु जरुरी छ।
त्यो उज्यालो बनाउनलाई हाम्रा नेतृत्वदायी भूमिका गर्ने लिडरसिपहरूले ठुलो काम गर्नुपर्छ।
नेकपा माओवादीको सरकारका बेलामा दुई पटक प्राधिकरणमा नियुक्ति पाएका कुलमानलाई माओवादी निकट मान्नेहरू धेरै छन्। उनी माओवादी अध्यक्ष प्रचण्ड निकट समेत छन्। माओवादी त कुलमानको लोकप्रियतालाई क्यास गर्न सधैँ अग्रसर नै छ। नयाँ दलहरू पनि कुलमानको काम र आँट देखेर लोभिएकै छन्। कुलमान घिसिङलाई स्वतन्त्र रूपमा वा छुट्टै दल खोलेर राजनीतिमा आउन सुझाव दिनेहरू प्रशस्तै छन्। त्यसैले पनि होला उनले आफूलाई अझै माओवादीबाट टाढै राख्न खोजेको देखिन्छ।
क्लियर गर्दाखेरि के हो, तपाईँ माओवादी हो?
म एउटा जिम्मेवार राष्ट्रसेवक कर्मचारी, म कुनै पार्टी भित्र रहेर अथवा पार्टीको सदस्यता लिएर बसेको व्यक्ति होइन। एउटा जिम्मेवार कर्मचारी, सबै पार्टीका नेता, सबै पार्टीका प्रधानमन्त्रीसँग मैले काम गरेँ।
यति सुनेपछि प्रश्न हुन्छ कि कुलमान निकट भविष्यमै राजनीतिमा आउनेछन्। काबिल व्यवस्थापकको छवि बनाएका कुलमानलाई ठूलो जनसमर्थन समेत छ। झन् यसपटकको बहिर्गमनका बेला जनताले दिएको समर्थनले कुलमान हौसिएका छन्। यसलाई भविष्यमा उनले राजनीतिका लागि उपयोग गर्छन् भन्नेमा कुनै आशंका छैन। तर कसरी आउँछन्, कुन राजनीतिक बाटो समातेर आउँछन्, त्यो कुलमानलाई मात्र थाहा छ। तपाईँलाई के लाग्छ, कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ कि स्वतन्त्र ढङ्गले अवकाश प्राप्त जीवन बाँच्नुपर्छ? आफ्नो मत तल कमेन्ट बक्समा राख्नुहोला।